PNP Media for unlimited entertainment and news.
राजधानीको कुमारी हलमा पत्रकार सम्मेलन गरी छक्का पन्जा टिमले छक्का पन्जा 2 को नयाँ गीत ए दाजु नसमाउ नारीमा बोलको गीत सार्वजनिक गरेको छ। कार्यक्रममा चलचित्र छक्का पन्जाको टिमको बाक्लै उपस्थिति रहेको थियो। चलचित्रको गीत सम्बन्धी दीपक राज गिरीले छोटो मन्तव्य व्यक्त गरे।
निर्देशक दिपाश्री निरौलादेखि सम्पूर्ण कलाकार साथीहरूलाई अनि प्राविधिक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले सहयोग गर्नुभयो। यति छोटो समयमा हामीले छक्का पन्जा 2 बनाउनु पर्ने प्रेसर पनि थियो। त्यस कारणले गर्दाखेरि यो हतार हतार काम पनि गर्नु पर्यो, तर हतार भन्नाले त्यति धेरै हतार पनि गरेका छैनौँ। सुटिङहरू अझै बाँकी छ। तर यो हामीलाई पहिलो गीत तयार गर्न एकदम जरुरी थियो र गीतको बारेमा अलिकति भन्छु। यो गीत चाहिँ विशेष गरेर अलिकति हामीले हाम्रो एउटा ट्रेन्ड बसेको छ, जस्तो सुर्के थैली अनि यसै गरी पूर्व पश्चिम रेल, यस्तै लोकगीतहरू अहिले लोकगीतमय भएको छ। अनि हामीले चाहिँ अलिकति चेन्ज गरेर लोकगीत चाहिँ हो, लोकमा आधारित गीत चाहिँ हो, तर अलिकति प्याटर्न चेन्ज गर्नु फेरि त्यसमै टाइप भएर बसौँला भन्ने एक किसिमको डर पनि लाग्यो र अलिक चेन्ज पनि गर्नुपर्छ भनेर अलिकता चेन्ज गर्ने कोसिस गरेका छौँ। यो गीतको बारेमा के भन्न चाहन्छु भने यहाँ विशेष गरेर युवा कलाकार साथीहरूको बढी बाहुल्यता छ, फिचरिङ जस्तो भएको छ। कविराज गतराजले यसको नृत्य निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति फरक गीत, किनभने यो ट्राभल सङ हो। स्पेसली म यहाँलाई भन्न चाहन्छु ट्राभल सङ हो, त्यस कारणले गर्दा त्यो सुर्के थैली अथवा त्यो हाम्रो पूर्व पश्चिम रेल प्रकारको गीत छैन यो।
हल बाहिर चलचित्रकी निर्देशक दिपाश्री निरौलाले गीतको बारेमा यसरी बोलिन्।
आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ। आज दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ।
दर्शकले अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ।
साथै उक्त कार्यक्रममा चलचित्र छक्का पन्जाको टिमले पनौतीको एक विकट गाउँलाई एम्बुलेन्स सहयोग गरेको छ। काभ्रे पलाञ्चोकको पनौती स्थित उग्रेन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हस्तबहादुर लामालाई दिपाश्री निरौला र दीपक राज गिरीले सो एम्बुलेन्सको साँचो हस्तान्तरण गरे।
हस्तबहादुरजी र ज्ञान लामाजीलाई यो सानो हस्तान्तरण यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस् र हाम्रो छक्का पन्जा, अब यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो, यस्तो एम्बुलेन्स धेरैवटा 15-25वटा होस् भन्ने।
12 बजेको घाम थियो अनि कति टेक खाइयो कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थिएँ। अनि मैले सक्दिनँ भने त अब यो गीतै रोकिन्छ के भन्ने होला भन्दै थिएँ। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो
ए दाजु नसमाउ नारीमा धुलो लाग्ला नाइलनको
नाइलनको साडीमा।
म गाडी गाडी त्यहाँ के छोपेको छ त्यहाँ उ छ हेर ल होइन।
साडीमा। बब्बाल है गीत। गेटअप हेर्दा चाहिँ बाग्नीको पहिचान हराउला जस्तो छ पुरै।
होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट त्यति बेरै घटायो, नाच्दा नाच्दै पेट घटायो त्यति बेरै,
हजुर, नाच्दाखेरि नि पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ नि।
त्यति गीतमा नाच्दाखेरि घटायो।
छोडिदियो भने यस्तो हुन्छ।
जस्तो यो दाइ होइन, यो गीतको सुटिङ भइरहँदाखेरि होइन तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो।
हजुर
विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन।
हजुर।
त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी होइन, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला। दीपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ। गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, त्यसमा कालोहरूको पनि भविष्य छ भनेर हुन त नृत्य निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
मेरो छोरा आएको देखेर छोरा नै बेपत्ता भने
ए आमालाई नै फर्स्ट
ल नमस्ते।
नमस्ते।
ल
ए ल आमा छोरा।
अनि यो पटक छक्का पन्जा 2 मा चाहिँ कालीबुढीले के के गर्छिन् यसो अलिकति खुल्न मिल्छ कि?
ए अहिले मिल्दैन है।
त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन। खालि नक्कली बिहे गरे कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि होइन। हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ। गीत कस्तो लागेको छ हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट पुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ।